व्यवस्था भन्ने कुरा चाहिँ यो व्यवस्था सञ्चालकको हातमा हुन्छ। व्यवस्थाले कति टिकाउने, यसको दिगोपना होइन, यसको दिगोपना चाहिँ त्यो व्यवस्था सञ्चालन गर्नेले कसरी सञ्चालन गर्छ त्यसमा भर पर्छ।
हजुर।
अमेरिका हेर्नुहोस् न कति वर्ष हो, नेपाल जति वर्ष स्थापना भएको हो त्यहाँ त्यो यो संविधान बनेको, अहिलेको संविधान बन्यो त्यति नै भयो नि त।
हजुर।
खै उनीहरूले चाहिँ त के अरे त्यही व्यवस्था टिकाइरहेकै छ होइन। हामी कहाँ मात्रै पटक पटक परिवर्तन हुने। त्यस कारण चाहिँ यो त्यो व्यक्ति पात्रहरूले नै बिगारेको छ क्या हाम्रो यहाँ चाहिँ। पात्रहरूले किन बिगारेको छ भने अहिले संविधानमा चाहिँ खराबी छ भने पनि संविधान कसले लेखेको त? पात्रहरूले लेखेको त हो नि।
हजुर।
दलभित्रबाट गएका पात्रहरूले नै संविधान लेखे। संविधानमा कुनै खराब हो त्यो बेला यो ध्यान दिन पाइन्छ भने पनि उनीहरूकै खराबीको, उनीहरूले बुद्धि नपुर्याएर, विचार नपुर्याएर, विवेक नपुर्याएर नै त्यो विभिन्न किसिमका चाहिँ अस्थिरताका चाहिँ बुँदाहरू त्यहाँ पर्न गएको न हो। जस्तो समानुपातिकले चाहिँ अहिले स्थिरता आउनु दिँदैन, इनबिल्ट इन्स्टेबिलिटी हुन्छ भनेर भनेको सुनिन्छ नि त। त्यो त अरूले बनायो होइन नि त, जनताले त बनायो होइन नि, जनताले त स्थिरता दिने किसिमको बनाऊ भनेर जिताएर पठायो नि त।
हजुर।
तर उनीहरूले त्यो बनाउन सकेन नि त, पात्रहरूले नै हो होइन। अहिले अमेरिकाकै संविधान ल्याएर राख्यो भने पनि अस्थिरता हुन्छ नेपालमा हेर्नुहोस्, किन चलाउने पात्र त अमेरिकन हुँदैन नि त यहाँ।
हजुर।
चलाउने पात्र नेपाली हुन्छ। भारतकै संविधान ल्याएर यहाँ दिनुहोस् न, 47 सालदेखि अहिलेसम्म भारतमा त्यही छ, 1947देखि होइन।
हजुर।
त्यो संविधान हो टिक्दो रहेछ भनेर ठ्याक्कै त्यही ल्याइदिनुहोस् नि त यहाँ। तर यहाँ टिक्दैन किनभने चलाउने मान्छे फरक छ, पात्र फरक छन्। म त्यसकारण चाहिँ व्यवस्था चाहिँ खास भन्ने हो भनेदेखि चाहिँ कुन राम्रो कुन नराम्रो भन्ने हुन्न, सञ्चालकहरू हो होइन। यो गणतन्त्र पनि गणतन्त्रका सञ्चालकहरूले राम्रोसँग चलाउन सकेन भने अब जनताले यसलाई परिवर्तन गर्छन्।